नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 21 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 3 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले आज राजीनामा दिने, सके बहुमत जुटाउने कसरत, नसके एक महिना सत्ता धकेल्ने जुक्ति। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माद्वारा विश्वासको मत लिने अडान, प्रचण्डलाई कर्णालीको चुनौती। इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन डीएसपी ठगबहादुर केसी भ्रष्टाचारी ठहर, 2 वर्ष कैद सजाय। प्रमुख प्रतिपक्षी कंग्रेसले संसदमा गृहमन्त्रीलाई बोल्न नदिने, सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्न चितवन कंग्रेसको माग। सफ्टवेयर निर्माण गर्ने कम्पनी कोटीभिटी प्रकरणमा 4 सचिवसहित 40 कर्मचारी तानिने निश्चित। पर्यटकीय राजधानीमा छैन पर्यटकको विवरण राख्ने संरचना र प्रणाली। मुगलिन पोखरा सडक विस्तार, चैत्रभित्र अनधिकृत संरचना हटाउन आग्रह। सत्ता गठबन्धनद्वारा सबै प्रदेशमा मुख्यमन्त्री आलो पालो भागबण्डा, 11 महिनामै मुख्यमन्त्री हेरफेर। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल र कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको कंग्रेसको दावी। माओवादी केन्द्रका नेता कालीबहादुर खाम पक्राउ। यो वर्ष 3.3% मात्रै आर्थिक वृद्धि दर हुने विश्व बैंकको प्रक्षेपण। बाघलाई सार्वजनिक प्रदर्शनमा नराख्न माग गर्दै चितवनमा विरोध प्रदर्शन। 67औं राष्ट्रिय सहकारी दिवसमा पोखरामा पनि हिजो विविध कार्यक्रम। सिरियामा हवाई हमला, इरानका सैन्य कमान्डर सहित 7 जना मारिएको खबर। र कोशी तथा गण्डकी प्रदेशमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले आज राजीनामा दिने तयारी गरेका छन्। अहिले राजीनामा दिने र अल्पमतको सरकार बनाएर कम्तीमा एक महिना सत्तामै रहने कंग्रेस सांसदलाई उनले जानकारी गराएका हुन्। मंगलबार कंग्रेस संसदीय दलको बैठकमा सांसदहरूले तत्काल विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति नरहे मार्ग प्रशस्त गरेर जानु उत्तम विकल्प भएको बताएका थिए। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै मुख्यमन्त्री पाण्डेले 22 फागुनमा यानि कि भोलिसम्ममा माओवादीका मन्त्रीहरूलाई 22 फागुनमा माओवादीका मन्त्रीहरूलाई बर्खास्त गरेका थिए भने माओवादीले 23 गते समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री पाण्डेले भोलि 22 गते भित्र विश्वासको मत लिनुपर्दछ। विश्वासको मत लिनु 2 दिन अघि प्रदेशसभा सचिवालयलाई जानकारी गराउनु पर्ने प्रदेशसभा नियमावलीमा व्यवस्था रहेको छ। त्यस अनुसार मुख्यमन्त्री पाण्डेले मंगलबार दिउँसोसम्म विश्वासको मत लिने जानकारी दिन प्रदेशसभालाई दिनुपर्ने थियो, तर विश्वासको मत प्राप्त गर्ने स्थिति नरहेकाले आज मात्र मुख्यमन्त्रीबाट राजीनामा दिने उनको तयारी छ। मुख्यमन्त्री पाण्डे सुरुमा त बहुमत जुटाउने प्रयासमा लागेका थिए। स्वतन्त्र चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका दीपक मनाङ्गेलाई दल त्याग गर्न लगाएर भौतिक पूर्वाधार मन्त्री बनाए। राप्रपाका 2 र माओवादी केन्द्रको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले समर्थन गर्न टुप्लुक्क बहुमत 31 पुग्ने उनको विश्लेषण थियो। तर राप्रपाले तत्काल समर्थन नगर्ने भयो भने माओवादीको हुइप लाग्ने भएका कारण देवकोटाले समर्थन गर्ने सम्भावना पनि कमजोर भएको नेताहरूको भनाइ छ। त्यसैले अब राजीनामा दिने र अल्पमतको सरकार बनाउने रणनीतिमा जुटेका छन्। आफूले राजीनामा दिएपछि एमाले माओवादी गठबन्धनको सरकार बन्न नसक्ने उनको विश्लेषण छ। त्यसपछि ठूलो दलको हैसियतमा कंग्रेसकै नेतृत्वमा सरकार बन्न सक्ने भन्दै उनले संसदहरूको राय माग गरेका थिए। कंग्रेस संसदीय दलका उपनेता बिन्दुकुमार थापाका अनुसार संसदहरूले यही विकल्प उपयुक्त भएको सुझाएका छन्। ठूलो दलको हैसियतमा सरकार बनाउँदा कम्तीमा एक महिना समर्थन जुटाउन समय हुने भन्दै उनले भने, कसैको प्रष्ट बहुमत नपुग्ने भएकाले संसदीय अभ्यासमा के के गर्नुपर्छ त्यो गर्ने कुरा भइहाल्यो। अन्य दलसँग छलफल गर्ने मनाउने कुरा त स्वाभाविकै हो। सांसदहरूले सबै अधिकार मुख्यमन्त्रीलाई दिएको प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले जानकारी दिए। मुख्यमन्त्री पाण्डेले विश्वासको मत नलिई आज मुख्यमन्त्री पाण्डेले राजीनामा दिएमा प्रदेश प्रमुखले संविधानको धारा 168(2) बमोजिम दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्नेछन्। अहिलेसम्म भइरहेको अभ्यास अनुसार बढीमा 3 देखि 5 दिनभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखले समय दिन सक्ने अनुमान कंग्रेसको छ। 60 सदस्यीय प्रदेश सभामा एमालेका 22 र माओवादीका 7 सभामुख बाहेक संसदले मात्र गठबन्धनको सरकार नबन्ने कंग्रेसको विश्लेषण छ। दुई सांसद भएको राप्रपाको समर्थन पाएमा एमाले माओवादी गठबन्धनले सहजै सरकार बनाउन सक्छ। एमाले र माओवादीले त्यसका लागि पहल पनि गरेका छन्। तर 27 चैत्रमा काठमाडौँमा प्रदर्शनको तयारीमा जुटेको राप्रपाले गण्डकी प्रदेशमा सरकार बनाउन सघाउने सम्भावना छैन, बराबरकै अवस्थामा छ। राप्रपा तटस्थ बस्न साथ संविधानको धारा 168(2) बमोजिम सरकार बनाउन एमाले माओवादीले सक्दैनन्। त्यो अवस्थामा प्रदेश प्रमुखले 168(3) बमोजिम प्रदेश सभाको सबभन्दा ठूलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्नेछ। गण्डकीमा कंग्रेस 27 सांसद सहित सबभन्दा ठूलो दल हो। त्यसैले अल्पमतको सरकार बनाउने सबभन्दा उत्तम विकल्प देखिएको सांसदहरूले बताएका छन्। गण्डकीमा डिल्लीराज भट्ट प्रदेश प्रमुख छन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै एमालेको सिफारिसमा प्रदेश प्रमुख बनेका भट्टले लामो समय दिएर सरकार गठन गर्न आह्वान गर्छन् कि भन्ने आशंका पनि कंग्रेस सांसदलाई थियो। तर अहिलेसम्मको अभ्यास हेर्दा त्यसो गर्नु उचित नदेखिने भएकाले कंग्रेस मुख्यमन्त्रीलाई राजीनामा गराउने तयारीमा जुटेको छ। केन्द्रमा भएको सहमतिलाई चुनौती दिँदै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिने अडान कायम राखेका छन्। उनलाई माओवादीको प्रदेशसभा सदस्यहरूको पूर्ण साथ रहेको छ। प्रदेश सरकारमा आलोपालोको सहमति गरेका सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच कर्णालीमा अहिले एमाले मुख्यमन्त्री लिने सहमति भएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख्यमन्त्री शर्मालाई फोन गरेर सहमति अनुसार प्रदेश सरकारको नेतृत्व हस्तान्तरण गर्न आग्रह गरेका थिए। तर मुख्यमन्त्री शर्माले विश्वासको मत लिने प्रक्रियामा गइसकेको जवाफ दिए। माओवादी संसदीय दलका नेता समेत रहेका शर्माको आनाकानी बुझेपछि प्रचण्डले मंगलबार बिहानै पूर्व मुख्यमन्त्री समेत रहेका नेता महेन्द्रबहादुर शाहीलाई प्रदेशको समस्या सुल्झाउन पठाएका थिए। विमानस्थलबाट सिधै प्रदेश राजधानी वीरेन्द्रनगर स्थित मुख्यमन्त्री निवास पुगेका नेता शाहीले प्रदेश इन्चार्ज कालीबहादुर मल्ल, प्रदेश अध्यक्ष विमला केसी र मुख्यमन्त्री शर्मा सहितका नेताहरूलाई राखेर छलफल गरे। बिहान 11 बजेदेखि छलफलमा जुटेका शाहीले दिउँसो 1:30 बजे एमाले प्रदेश इन्चार्ज र प्रदेशको संसदीय दलका नेता यमलाल कणेललाई पनि मुख्यमन्त्री निवासमै बोलाए। पार्टी अध्यक्षको सन्देश लिएर आएका शाही र इन्चार्ज मल्लले मुख्यमन्त्री शर्मालाई दिनभर फकाउने प्रयास गरे, तर मुख्यमन्त्री शर्मा विश्वासको मत लिने अडानबाट टसमस भएनन्। शर्माले विश्वासको मत लिने प्रयोजनका लागि मंगलबार नै प्रदेशसभा बैठक बोलाउन प्रदेशसभा सचिवालयमा पत्र पठाइसकेका थिए। छलफलकै क्रममा समय घर्किएपछि बुधबार विश्वासको मत लिने भनेर प्रदेशसभा सचिवालयलाई अर्को पत्र पठाएका छन्। मुख्यमन्त्री शर्माले प्रदेशसभामा विश्वासको मत लिने प्रस्ताव दर्ता भइसकेकाले यो प्रक्रिया पूरा गरेर मात्र केन्द्रमा भएको सहमति अनुसार अगाडि बढ्ने प्रदेश संसदीय दलबाट समेत निर्णय गराएका छन्। कंग्रेसले फागुन 22 गते समर्थन फिर्ता लिएकाले संवैधानिक प्रावधान अनुसार शर्माले बुधबार 21 गते भित्र विश्वासको मत लिइसक्नुपर्छ। राजनीतिक सन्तुलन मिलाउन पनि मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने माओवादीका प्रमुख सचेतक रणसिंह परियारले बताए। विश्वासको मत लिने प्रक्रियामा गइसकेकाले अब विश्वासको मत लिएर मात्रै अगाडि बढ्ने दलको निर्णय भएको छ। प्रमुख सचेतक परियारले भने, विश्वासको मत लिएको केही समयपछि केन्द्रीय सहमति अनुसार हामी एमालेलाई नेतृत्व छोड्न तयार छौं। मुख्यमन्त्री शर्माले केन्द्रको निर्णय विरुद्धमा गएर अडान लिनुमा माओवादीमा पछिल्लो समय अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको बढ्दो तिक्तताले पनि काम गरेको नेताहरूले बताएका छन्। हालै सम्पन्न माओवादीको राष्ट्रिय सम्मेलनमा शर्माले पार्टीका सबै पदाधिकारी निर्वाचित भएर आउनुपर्ने मत राखेका थिए। त्यसयता भएका कार्य विभाजनमा पनि उनले प्रचण्डसँग मत बझाएका छन्। आफूले मत बझाएकै कारण आफू निकट नेताहरूलाई जिम्मेवारी नदिएको शर्माको दावी छ। कर्णालीका मुख्यमन्त्री पनि शर्माकै भाइ हुन्। सत्ता गठबन्धनका नेताहरूका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीको प्राथमिकतामा कर्णालीको मुख्यमन्त्री थिएन। एमाले लुम्बिनीको मुख्यमन्त्रीमा बलियो दावी गरेको थियो, तर प्रचण्डले कर्णाली छाडेर भए पनि लुम्बिनीको नेतृत्व लिन चाहे। लुम्बिनीका संसदीय दलका नेता जोखबहादुर महरा उनका विश्वास पात्र हुन्। उनी लामो समय प्रचण्डको निजी सचिवालयमा थिए।
एकातिर आफ्ना विश्वासपात्र मुख्यमन्त्री हुने अनि कर्णालीमा शर्मा निकट मुख्यमन्त्री हट्ने भएपछि प्रचण्डले जोडबल लगाएर लुम्बिनीको नेतृत्व लिएका हुन्। प्रचण्डको जोडबल लुम्बिनीमा देखेपछि बुधबार बसेको माओवादी पदाधिकारी बैठकमा उपमहासचिव शर्माले कर्णाली प्रदेश सरकारको नेतृत्व एमालेलाई छाड्न नहुने बताएका छन्। कर्णालीमा पार्टीको जनाधार बलियो भएको र बढी सिट जितेको नेतृत्व छाड्न नहुने शर्माको तर्क छ। तर प्रधानमन्त्री प्रचण्डले उनलाई सुनेनन्। त्यसैले उपमहासचिव शर्माको पकड रहेको कर्णालीले पनि केन्द्रको सहमतिलाई चुनौती दिएको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा कंग्रेसका 14, माओवादीका 13, एमालेका 10, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसद एक एक जना रहेका छन्। उता सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक शक्ति मानिएको नागरिक उन्मुक्ति पार्टी नाउपा भित्रको विवादले त्यहाँको सत्ता संकट गहिरिँदै गएको छ। मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा देखिएको विवाद झाँगिँदै पार्टी विभाजन उन्मुख अवस्थामा पुगेको हो। संस्थापक रेशम चौधरी मुख्यमन्त्री शाह नेतृत्वको सरकारलाई नै निरन्तरता दिने पक्षमा उभिएका छन्। अध्यक्ष रन्जिता श्रेष्ठ एमाले माओवादी समीकरणको पक्षमा उभिएकी छन्। यी दुई नेतृत्वबीच देखिएको शक्ति संघर्षका कारण सुदूरपश्चिम सरकार संकटतर्फ धकेलिएको हो। संघमा सत्ता समीकरण फेरबदल भएपछि माओवादी केन्द्रले फागुन 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अल्पमतमा रहेका मुख्यमन्त्री शाहले संविधानमा भएको व्यवस्था बमोजिम विश्वासको मत लिने सूचना संसद सचिवालयमा दर्ता गराइसकेका छन्। उनले विश्वासको मत पाउन नागरिक उन्मुक्ति पार्टीसहित एक एक सिट रहेको राप्रपा र स्वतन्त्र सांसदको समर्थन आवश्यक पर्छ। तर नाउपाको घर झगडाका कारण शाहले विश्वासको मत पाउनेमा संशय देखिन्छ। चैत्र 23 र 24 गते नाउपाले केन्द्रीय समिति बैठक बोलाएपछि मुख्यमन्त्री शाह थप अप्ठ्यारोमा परेका छन्। सरकार टिकाउनकै लागि प्रदेश सभामा 7 सांसद रहेको नाउपाका 5 जनालाई शाहले मन्त्री नियुक्त गरिसकेका छन्। बाँकी 2 जना अध्यक्ष रञ्जिताको पक्षमा खुलेका छन्। 53 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन कम्तीमा 27 सांसदको समर्थन आवश्यक पर्दछ। प्रदेश सभामा अहिले कंग्रेसको 18, माओवादीको 11, एमालेको 10, नाउपाको 7, एकीकृत समाजवादीको 4, राप्रपा र स्वतन्त्रको एक एक गरी 52 सिट रहेको छ। कंग्रेसका एक सांसदको मृत्यु भएकाले एउटा सिट सुदूरपश्चिममा खाली रहेको छ। अहिले कंग्रेससँग 18 सिट र नाउपाको 5 जना गरी जम्मा 23 सिट छ। विश्वासको मत पाउन मुख्यमन्त्रीलाई थप 4 सिट आवश्यक पर्दछ। नाउपाको सबै सांसदले साथ दिए पनि मुख्यमन्त्रीले विश्वासको मत पाउने छैनन्। उनलाई राप्रपा र स्वतन्त्र सांसदको पनि अनिवार्य समर्थन चाहिन्छ। यता गठबन्धनसँग जम्मा 24 सिट रहेको छ। नाउपा बाहेक अन्यले मत दिए पनि बहुमत पुग्ने देखिँदैन। गठबन्धन दलहरू एमाले को 10, माओवादीको सभामुख बाहेक 10 र एकीकृत समाजवादीको 4 गरी 24 सिट रहेको छ। नाउपाले समर्थन नगरे गठबन्धनको सरकार नै बन्ने छैन। 2079 माघ 26 गते संविधानको धारा 168(3) बमोजिम शाह माओवादी नाउपा एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनले विश्वासको मत नपाएमा सोही धाराको उपधारा 5 बमोजिम सरकार गठन गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले 2078 असार 28 गते गरेको फैसला अनुसार उक्त उपधाराबाट सरकार गठनमा दलीय हुइप लाग्ने छैन। बहुमत जुटाउन नसके कोशी प्रदेशमा जस्तै संवैधानिक संकट आउने देखिएको छ। सुदूरपश्चिमको नेतृत्व नाउपालाई दिन गठबन्धन दलहरू सहमत भएपछि रेशम चौधरी जापान रहेकै बेला चैत्र 14 गते अध्यक्ष श्रेष्ठले सुदूरपश्चिममा सहभागी मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएकी छन्। तर 20 गतेसम्म उनको निर्देशन मन्त्रीहरूले मानेका छैनन्। संसदीय दलका नेता घनश्याम चौधरीकै नेतृत्वमा नाउपा सरकारमा सहभागी छ। अध्यक्षको निर्देशन पार्टीको संस्थागत निर्णय नभएको तर्क गर्दै उनले आफूलाई मान्य नहुने अडान समेत लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने निर्णय गरेको छ। नाउपाको घर झगडाको किचलोका बीच एकीकृत समाजवादीको प्रवेशले राजनीति थप गिजोलिएको छ। आलो पालो अन्तर्गत नेतृत्व गर्ने गरी सिट बाँडफाँड भए पनि पहिलो चरणमा कसले नेतृत्व गर्ने भन्ने विवाद सुरु हुने देखिन्छ। गठबन्धन दलहरूले मधेस प्रदेश बाहेक अन्य प्रदेशमा आलो पालो नेतृत्व गर्ने गरी सहमति गरेका थिए। जसअनुसार एमाले कोशी, गण्डकी र कर्णाली प्रदेश पाएको छ। माओवादीले बागमती र लुम्बिनी प्रदेश पाएको छ। यस्तै मधेस जसपाले र सुदूरपश्चिम एकीकृत समाजवादीले पाएको हो। विवाद उत्कर्षमा पुगेकै अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेशम र रञ्जितासँग हिजो छुट्टा छुट्टै छलफल गरेका छन्। तथापि दुवैजना आफ्ना निर्णयबाट टसमस भएका छैनन्। यसअघि नाउपाकै असहयोगका कारण सुदूरपश्चिम एमाले नेतृत्वको सरकार एक महिनामै ढलेको थियो।
इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीशहरू टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको संयुक्त इजलासले अन्तिम फैसला हिजो सुनाएको हो। अदालतले केसीलाई 2 वर्ष कैद र 8.5 लाख रुपियाँ बिगो तथा जरिवानाको फैसला गरेको छ। बुटवलमा कार्यरत रहँदा डीएसपी केसीको निवासबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगद र सुन बरामद गरेको थियो। अख्तियारले 18 लाख रुपियाँ बिगो दावी गर्दै उनी विरुद्ध गत भदौ 13 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2079 साल मंसिर 25 गते बुटवल उपमहानगरपालिका 5 हाट बजार नजिकबाट 34 तोला 21 लाल 7 पोइन्ट सुन लिएर गएका केसीले यसबारेमा कार्यालयमा जानकारी नगराएको अख्तियारले दावी गरेको छ। पछि उनले सुन फिर्ता लगेको कागज गर्न लगाएको तर सुन फिर्ता नगरी आफैसँग राखेको अख्तियारको भनाइ छ। त्यस क्रममा केसीले दुईजनासँग 18 लाख रुपियाँ घुस लिएको पाइएको अख्तियारले बताएको छ। केसी विरुद्ध अदालतमा बयान फेरेको आरोपमा मुद्दा दायर गरिएको बुटवलका खिलेन्द्र सिंह जीसीलाई पनि विशेष अदालतले दोषी ठहर गर्दै 1.5 वर्ष कैद र 9,50,000 रुपियाँ बिगो तथा जरिवानाको फैसला सुनाएको छ। अभियोजनमा सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएका बुटवल उपमहानगरपालिका 4 लक्ष्मीनगरका जीसी विरुद्ध अख्तियारले विशेष अदालतमा अभियोग पत्र दायर गरेको थियो। जीसीले केसीलाई सफाई हुने नियत राखेर अदालतमा बयान फेरेको अख्तियारले दावी गरेको छ। अख्तियारको दावीलाई विशेष अदालतले सही ठहर्याउँदै जीसीलाई पनि कसुरदार ठहर गरेको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गृहमन्त्रीलाई जवाफ दिन नदिने भएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएको विषयमा मन्त्रालयगत जवाफ दिने क्रम सुरु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो मन्त्रालयसँग जोडिएका प्रश्नहरूको जवाफ दिने तयारी गरेका छन्। मंगलबार संसद बैठकपछि लामिछानेले आफूले जवाफ दिन पाउनुपर्ने बताएका थिए, तर सहकारी अनियमिततामा उनको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको कंग्रेस गृहमन्त्रीको जवाब सुन्न तयार भएको छैन। मंगलबार बसेको कार्य सम्पादन समितिको बैठकमा समेत यसबारे छलफल भएको थियो। समिति गठन नभएसम्म गृहमन्त्री लामिछानेको जवाब नसुन्ने भन्दै कंग्रेसका एक नेताले भने, हाम्रो मुद्दा सम्बोधन नभई गृहमन्त्रीले जवाब दिने कार्यसूची आयो भने संसद अवरुद्ध हुन्छ। 2 चैत्रमा सभामुखले गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्न अनुमति दिँदा पनि कंग्रेस सांसदहरूले बेलघेराउ गरेका थिए। चितवन कंग्रेसले सहकारी ठगीमा संलग्नहरूलाई कारबाहीको माग गरेको छ। कंग्रेस चितवनका सभापति राजेश्वर खनालले जारी गरेको ध्यानाकर्षण पत्रमा सहकारी संस्थाहरूले बचतकर्ताहरूसँग रकम संकलन गर्ने तर सहकारी ऐन विपरीत करोडौं रकम बचत रकम अपचलन गरेकोमा रकम फिर्ताको पहल गरिदिन बचतकर्ताहरूले निवेदन दिएको उल्लेख गरिएको छ। सोही अनुसार चैत्र 15 गते सरकारवाला पीडितसँग चितवन कंग्रेसले अन्तर्क्रिया समेत सम्पन्न गरिसकेको छ। कंग्रेसले चितवनमा मुख्य कार्यालय एवं शाखा कार्यालयहरू खोली सहकारी सञ्चालन गर्दै आएका सहारा सहकारी, शिवशिखर सहकारी, सनराइज परिचय, लालीगुराँस बचत तथा ऋण सहकारी जस्ता संस्था सहित अन्य सहकारीमा बचतकर्ताको करोडौं रकम सञ्चालकहरूले हिनामिना गरेको कंग्रेसले ध्यानाकर्षण पत्रमा आरोप लगाएको छ। त्यस्तै कंग्रेसले बचत रकम हिनामिना गर्ने सहकारीका तत्कालीन सञ्चालकहरूको खोजी गरी नियन्त्रणमा लिई आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाउन सर्वाधिकार सहितको संसदीय समिति गठन गर्न माग समेत गरेको छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, सहारा बहुद्देशीय सहकारी संस्थाका संस्थापक अध्यक्ष जीवी राई लगायत 11 जना, शिवशिखर, सनराइज परिचय, लालीगुराँस लगायतका व्यक्तिहरूलाई सम्बन्धित निकायबाट अविलम्ब पक्राउ गरी अनुसन्धान गर्न र पछिल्ला दिनहरूमा बचतकर्ताहरूले सहकारी संस्थामा जम्मा गरेको बचत रकम आफूलाई आवश्यक पर्दा फिर्ता लिन पाउने सुनिश्चितता दिलाउँदै बचतकर्ता पीडितहरूको रकम अविलम्ब फिर्ता गराउने व्यवस्थाका लागि ठोस नीति तर्जुमा गरी फिर्ता दिलाउने कार्यमा सहयोग गर्न नेपाल सरकारको ध्यानाकर्षणको लागि समेत अनुरोध गरिन्छ। कंग्रेसले ध्यानाकर्षण पत्रसहित सहकारी पीडितहरूले राखेको विचारहरूको भिडियो पनि संलग्न गरेर जिल्ला प्रशासन कार्यालयमा बुझाएको छ। कंग्रेसले सहारामा 10,006 जना बचतकर्ताको 85 करोड, शिवशिखरमा 14,800 बचतकर्ताको 95 करोड, सनराइजमा 7,200 बचतकर्ताको 72 करोड, लालीगुराँसको 12 करोड 93 रुपियाँ हिनामिना भएको र अन्यको विवरण आउन बाँकी रहेको जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। गत साउन 14 गते राजस्व अनुसन्धान विभागले ठमेलको होटल भियानाबाट चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ लामालाई 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ गरेको थियो। साउन 2 गते रेडी ट्रेडको नाममा आएको ब्रेक प्याडमा सुन तस्करी भएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागले सामान सहित पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान गर्दै गर्दा दावा छिरिङ लामा सो प्रकरणमा जोडिएका थिए। विभागले दावा छिरिङ लामालाई पक्राउ गर्दासम्म 60 किलो सुन तस्करी प्रकरणमा कसको कस्तो भूमिका हो भन्ने खुल्न सकेको थिएन। प्रारम्भिक अनुसन्धानमा पनि दावाले सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरिरहेका थिए, तर सुन तस्करीमा संलग्न चाइनिज गिरोहको सेल्टर होटल भियाना भएको र त्यहाँ पटक पटक आवत जावत भएको पाइएपछि विभागले दावालाई पनि पक्राउ गरेको थियो। दावाले सुन तस्करीमा आफ्नो संलग्नता नरहेको तर कहिलेकाहीँ आफ्नो होटलमा आउने चिनिया नागरिकसँग चिनजान भएको बताएका थिए। तर राजस्व अनुसन्धान विभाग दावाको दाबीमा सन्तुष्ट बनेन। त्यसपछि दावाको मोबाइल नियन्त्रणमा लिई त्यसको डीएफएल डिजिटल फरेन्सिक ल्याबोरेटरी गराइयो। दावा छिरिङ लामाको मोबाइलको डीएफएल गरेपछि सुन तस्करी र त्यसमा कुनै न कुनै किसिमबाट जोडिएका व्यक्तिहरूको विवरण र प्रमाण खुल्न थाले। दावा छिरिङ लामालाई पक्राउ गरी मोबाइलको डीएफएल गरिएपछि सुनसँग सम्बन्धित व्यक्तिहरूसँग निरन्तर सम्पर्क भएको पाइयो। दावा छिरिङ लामाकै मोबाइलको सीडीआर र डीएफएल रिपोर्टपछि नै अन्य व्यक्तिहरू सुन तस्करी प्रकरणमा जोडिएका थिए। त्यसपछि नै 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान मोडिएको थियो। अलमलमा परिरहेको राजस्व अनुसन्धान विभाग पनि दावा लामाकै सीडीआर र डीएफएल रिपोर्टकै आधारमा थप सक्रिय भएको थियो। दावाकै सीडीआरका आधारमा किशोर बस्नेत जीवन चलाउने, याओ पेचुङ, विक्रम चन्द, दिपेश कुमार पुन, झलकराम अधिकारी, भीमकान्त भण्डारी, पेम्बा शेर्पा, खुबा प्रसाद नेउपाने, केटिभी रेस्टुरेन्टका सञ्चालक याङबेन लुओरोङ गोम्बु, दाओजिन वाङको बारेमा जानकारी मिलेको थियो। चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ लामाको सीडीआर एनालिसिस र डीएफएल रिपोर्टका आधारमा अनुसन्धान हुँदा सुन तस्करी प्रकरणसँग जोडिएका व्यक्तिमध्ये कसले के काम गर्थे भन्ने विवरण यस्तो छ। किशोर बस्नेत सुन गाल्ने मेसिन ल्याइदिन प्रयोग गर्ने, सुन पगाल्न प्रयोग हुने केमिकल ल्याइदिने व्यक्ति, जीवन चलाउने दावा छिरिङसँग सुन सम्बन्धी विषयमा कुराकानी भएको, क्रिप्टो करेन्सीको कारोबार भएको देखिएको व्यक्ति। याओ पेचुङ सुन तस्करीमा संलग्न मध्ये दोस्रो तहका चिनिया नागरिक, नेपालमा सुनको आयात व्यवस्थापन र बिक्रीमा प्रमुख भूमिका खेल्ने पात्र थिए। विक्रम चन्द दावा छिरिङसँग जोडिएका किशोर बस्नेतको साथी दिपेश कुमार पुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दावा लामासँग पटक पटक कुराकानी भएका व्यक्ति। राहुल महरा दावा छिरिङ लामासँग नियमित सम्पर्क भएको पाइएको व्यक्ति। दावाको समूहबाट हुने सुन तस्करी प्रकरणमा भन्सार छुटाउने लगायतका कार्यमा सहयोग गर्न खोज्ने व्यक्ति। झलकराम अधिकारी राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक दावा लामासँग सुन तस्करीका सम्बन्धमा उनको कुराकानी भएको पाइएको। पानी तान्ने मोटरको स्वरूपमा आएको सुनको फोटो दावा र झलकराम अधिकारीसँगको कुराकानीमा आदान प्रदान भएको पाइएको। पछि उक्त पानी तान्ने मोटरभित्र तस्करी गरी ल्याएको सुन निकालेर मोटरको बाहिरी आवरण मात्रै टोखामा सुन गाल्ने स्थानमा फेला परेको। यता भीमकान्त भण्डारी दावा लामा र भीमकान्त बीच पटक पटक कुराकानी भएको पाइएको। सुन तस्करी, क्रिप्टो करेन्सी र अवैध रकमको लगानी आदि बारेमा कुराकानी भएको पाइएको। पेम्बा शेर्पा दावा छिरिङ लामाका लागि सुन पगाल्न प्रयोग हुने केमिकल खोजिदिने, जीवन चलाउने र दावाका लागि अवैध रूपमा चाइनिज नोटको सटाई गरिदिने र अवैध क्रिप्टो करेन्सीका लागि सहयोग गर्ने व्यक्ति। खुबा प्रसाद नेउपाने दावा छिरिङ लामासँग पटक पटक कुराकानी भएको पाइएको। विमानस्थलमा बरामद भएको भेपभित्र छिपाई ल्याएको सुन छुटाउन प्रयोग गरेको र त्यसका लागि खुबा प्रसाद नेउपानेसँग कुराकानी भएको पाइएको। याङबेन केटिभी रेस्टुरेन्टका सञ्चालक दावा छिरिङ लामासँग कारोबार भएको पाइएको। उनीसँग याओ पेचुङसँग पनि सम्पर्क कारोबार अवैध रकमलाई वैध बनाउन प्रयोग गरिएको पाइएको। दाओजिङ वाङ नेपालमा सुन तस्करीको प्रमुख पात्र मध्येका एक, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निकट देखिएका व्यक्ति, नेपालमा सुन तस्करी व्यवस्थापन आदि गर्ने व्यक्ति, दावा छिरिङ लामासँग समेत मिलेर विभिन्न काम गरेका व्यक्ति। यस्तै राजस्व अनुसन्धान विभागले दावा छिरिङ लामालाई नियन्त्रणमा लिई सीडीआर एनालिसिस र मोबाइलको डीएफएल गरेपछि लिङ्क चार्टका आधारमा एलेक्स भन्ने चाओ पेचुङ पक्राउ परेका थिए भने उनीहरूले सम्पर्क र सम्बन्धबाट दाओजिङ वाङको संलग्नता खुलेको थियो। सुन तस्करी प्रकरणमा दाओजिङ वाङ नै प्रमुख पात्र हुन् भन्ने खुलेको थियो। वाङको मोबाइलको सीडीआर एनालिसिस हुँदा कृष्णबहादुर महरा, राहुल महरा, चाइनिज लुई, लोकेन्द्र पौडेल, श्यामशाह आदिको संलग्नता खुलेको थियो। राजस्व अनुसन्धान विभागले दावा छिरिङ लामाको मोबाइल नियन्त्रणमा लिई त्यहाँको we chat, WhatsApp, CDR photo आदिको एनालिसिस गरेको थियो। मोबाइलको डीएफएलमा डिलिट गरिएका फोटो र कुराकानी तथा अडियो, सुन तस्करी कारोबार र व्यापार आदिबारेको जानकारी, क्रिप्टो करेन्सीको कारोबार आदिका विषयमा प्रमाणहरू संकलन भएपछि दावा आत्तिएका थिए। दावा छिरिङ लामामाथि भएको अनुसन्धानमा संलग्न एक अनुसन्धान अधिकृतका अनुसार दावाले आफू मोबाइलकै कारण फँसेको र अब सहज रूपमा छुटकारा पाउन नसक्ने गुनासो गरेका थिए। ती अनुसन्धान अधिकारीसँगको कुराकानीमा दावाले आफूले समयमै मोबाइल नष्ट गर्न नसक्दा फँसेको बताएका थिए। मोबाइलको सबै कागजात, फोटो, कुराकानी आदि देखाई त्यसबारेमा सोधपुछ गर्दा दावाले दुईवटै हात आफ्नो टाउकोमा राखेर भनेका थिए, यही मोबाइलकै कारण म फसेँ, अब बाहिर निस्कन सक्दिन होला, मैले मोबाइल नलुकाएर ठूलो गल्ती गरे, यो सबै कुरा आउँछ भन्ने थाहा नै थिएन। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानमा जुटेका एक प्रहरी अधिकारीका अनुसार यदि दावा लामाको मोबाइल भेटिएको थिएन भने यो तस्करी प्रकरण अर्कै स्वरूपमा जान सक्थ्यो। गोरे जोडिएको सुन तस्करी प्रकरण जस्तै हुन सक्ने र तस्करको फ्याक्ट्रीसम्म पुग्ने अवस्था पनि आउन सक्ने उनको भनाइ थियो। सुन तस्करले प्रयोग गरेको गाडीमा जीपीएस जडान नभएको भए, उक्त गाडी दावा छिरिङ लामाको होटल भियानामा नपुगेको भए र दावाको माध्यमबाट एलेक्ससम्मको कनेक्सन नदेखिएको भए यो अनुसन्धान अन्यत्र मोडिन सक्ने ती अधिकारीको भनाइ छ। उनले भने अर्को कोणबाट अनुसन्धान भएको भए कि थप केही भेटिँदैनथ्यो कि सुनका वास्तविक मालिकसम्म पुग्न सकिँदैनथ्यो। तर दावाको त्यही एउटा मोबाइल डिभाइसले नै देश हल्लिने अनुसन्धान भयो र दावा हुँदै बेन एलेक्स र दाओझिङ वाङको कनेक्सन खोज्दै जाँदा अनुसन्धान महरासम्म पुगेको छ भने यसमा पूर्व राजस्व अनुसन्धान विभागका महानिर्देशक झलकराम अधिकारी पनि संलग्न रहेको खुलेको छ। नेपालमा सुन तस्करीमा संलग्न चिनिया गिरोहले नेपालकै विमानस्थल भन्सार कार्यालय मार्फत एक दर्जन सुन पगाल्ने मेसिन ल्याएको थियो। नेपाल राष्ट्र बैंकसँग समेत एउटा मात्रै सुन पगाल्ने मेसिन भएको र सुन व्यापारी वा पसलेले त्यस्तो मसिनको प्रयोग नगर्ने हुँदा सोको जानकारी भन्सार कार्यालयले सम्बन्धित निकायमा सूचना दिनुपर्थ्यो। पटक पटक शंकास्पद मेसिनको आयात भएपछि र सानो कम्पनीले त्यस्तो सामान ल्याएको भए पनि भन्सार कार्यालयले सोको जानकारी कुनै पनि निकायलाई दिएको थिएन। सुन तस्करीको अनुसन्धान गरेका एक प्रहरी अधिकृत भन्छन्, हामीले टोखा, लाजिमपाट लगायतका क्षेत्रबाट बरामद गरेको सुन पगाल्ने मेसिन गोल्ड मेल्टिङ मेसिनको संख्या एक दर्जन थियो, तर ती मेसिन कसका लागि किन मगाइँदैछ भन्ने सामान्य जानकारी भन्सार जाँचपास गर्ने निकायले राख्नु पर्थ्यो र शंकास्पद देखिए त्यसको जानकारी दिनु पर्थ्यो, तर त्यसो गरेको देखिएन। पटक पटक डमी कम्पनीबाट 500 अमेरिकी डलरभन्दा कमको सामान आयात हुँदा पनि चासो देखाइएन। त्यही कारण यसरी पटक पटक सुन तस्करी नेपालमा भयो। निकासी पैठारी संकेत नम्बर एक्जिम कोड प्रदान गर्ने कार्यविधि 2078 को दफा 4 को उपदफा 1 घ मा एक्जिम कोड लिन कम्पनी भ्याटमै दर्ता भएको हुनुपर्ने उल्लेख गरिएको छ, तर रेडी ट्रेड लगायतका अधिकांश कम्पनी भ्याटमा दर्ता थिएनन्। एक्जिम कोड जारी गर्ने भन्सार विभागका कर्मचारीले त्यति सामान्य विषयमा पनि नजरअन्दाज गरी एक्जिम कोड जारी गरेका थिए। निकासी पैठारी संकेत नम्बर एक्जिम कोड प्रदान गर्ने कार्यविधि 2078मा 500 अमेरिकी डलरभन्दा बढीको सामान ल्याउँदा एलसीटीटी खोलेर सामान ल्याउनु पर्ने र उक्त रकम बैंकले सोझै विक्रेतालाई पठाउने गर्छ, तर 500 डलरभन्दा कमको सामान भने नगदमै भुक्तानी गरी खरिद गरेर नेपाल ल्याउन पाइन्छ। सोही नीति वा लुप होल खोजेर सुनका तस्कर समूहले 500 डलरभन्दा कम मूल्यको बिल बनाई विभिन्न स्वरूपमा सुनको तस्करी गरिरहेको खुलासा भएको छ। माओवादी केन्द्रका नेता कालीबहादुर खाम उर्फ विविध पक्राउ परेका छन्। उनी कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको अपहरणपछि हत्या अभियोगमा फरार रहेका थिए। यही प्रकरणमा पक्राउ परेका अर्का माओवादीका कमान्डर गोविन्द बहादुर बटाला भने पक्राउपछि रिहा भएका थिए। खामलाई रामहरि हत्या प्रकरणका मुख्य योजनाकार मानिन्छ। माओवादी लडाकुका पूर्व डिभिजन कमान्डर उनी माओवादी केन्द्रको सुरक्षा विभागका सदस्य छन्। सुरक्षा विभागको नेतृत्वमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पनि छन्। सफ्टवेयर निर्माण गर्ने कम्पनी कोटिभिटीको राजस्व चुहावट प्रकरणमा कम्तीमा 4 जना सचिव तानिने निश्चित भएको छ। राजस्व अनुसन्धान विभागले कोटिभिटीको राजस्व चुहावट सम्बन्धी फाइल अख्तियारमा बुझाएको छ। अख्तियार उच्च स्रोतका अनुसार सरसर्ती हेर्दा भ्याट फिर्ताको निर्णयमा संलग्न भएका 4 जना सचिव भइसकेका छन्। गणेश पाण्डे, दामोदर रेग्मी, गजेन्द्र कुमार ठाकुर, अर्जुन कुमार पोखरेल भ्याट फिर्ताको निर्णयमा संलग्न भएको भेटिएको अख्तियार स्रोतको भनाइ छ। तीमध्ये पाण्डे र पोखरेल हाल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत छन्। ठाकुर र रेग्मीले अवकाश पाइसकेका छन्। यी बाहेक बहालवाला सहसचिवहरू शोभाकान्त पौडेल, झक्क प्रसाद आचार्य, ढुण्डीराज निरौला, दीर्घराज मैनाली लगायत पनि भ्याट फिर्ताको निर्णय प्रक्रियामा संलग्न रहेको आन्तरिक राजस्व विभाग स्रोतले बताएको छ। राजस्व अनुसन्धान विभागले गत आइतबार 5 अर्ब 18 करोड रुपियाँ राजस्व छलेको अभियोगमा कोटिभिटी नेपाल प्राली विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। त्यही फाइलको अनुसन्धानमा राजस्व चुहावटमा कर्मचारीहरूको पनि संलग्नता भएको उच्च सरकारी वकिलको कार्यालय पाटनको निष्कर्ष रहेको छ। अमेरिकाको कोटिभिटी इन्क स्वास्थ्य सम्बन्धी तथ्याङ्क विश्लेषण गर्ने र सफ्टवेयर बनाउने अमेरिकी कम्पनी हो। उसले नेपालमा कोटिभिटी नेपाल प्रालीका नाममा कम्पनी खोलेर सफ्टवेयर निर्यातको काम गर्थ्यो। 2062 सालमा स्थापना भएको कम्पनी पटक पटक नाम फेरेर कोटिभिटीको नाममा सञ्चालित रहेको छ। उसले सफ्टवेयर बनाएर अमेरिकाको कोटिभिटी इन्कलाई निर्यात गर्थ्यो। राजस्व अनुसन्धान विभागको दाबीमा त्यसरी सफ्टवेयर निर्यात गर्दा 13% भ्याट लिनुपर्नेमा भ्याट छुट दिएर राजस्व चुहावट गरेको हो। त्यसका साथसाथै एक रुपियाँ पनि भ्याट नबुझाएको कम्पनीलाई कर कट्टाका नाममा भ्याट फिर्ता दिने निर्णय भएको थियो। राजस्व अनुसन्धान विभागले कोटिभिटी नेपालमाथि कम्पनीको स्वामित्व हस्तान्तरण गर्दा पुँजीगत लाभकर र भ्याट छलेको आरोपमा 5 अर्ब 18 करोड रुपियाँ राजस्व चुहावटको मुद्दा उच्च अदालत पाटनमा दर्ता गरेको हो। त्यसमा कोटिभिटीका सञ्चालकहरूले राजस्व चुहावट गरेको विभागको दावी छ। अनुसन्धानको फाइल हेरेको उच्च सरकारी वकिलको कार्यालय पाटनले निर्णय प्रक्रियामा संलग्न राजस्व प्रशासनका कर्मचारीहरूमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै फाइल अख्तियारमा पठाउन राय लेखेको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनका उपन्यायाधिवक्ता महेश खत्रीले तयार पारेको रायमा भनिएको छ, कर असुल गर्नुपर्नेमा गरेको नदेखिएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 क र 7 ख आकर्षित हुने देखिएकाले थप अनुसन्धानको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने निर्णय समेत भएको छ। पर्यटकीय राजधानी पोखरा भित्रिने विदेशी पर्यटकको संख्या यकिन हुन सकेको छैन। नेपाल घुम्न आउने पर्यटक मध्ये आधा पर्यटक पोखरा भित्रिने आकलन गरिए पनि वास्तविक तथ्याङ्क कुनै निकायसँग छैन। पर्यटकको विवरण राख्ने संरचना र प्रणाली नहुँदा पोखरा आउने पर्यटकको संख्या यकिन हुन नसकेको पर्यटन व्यवसायीहरूको भनाइ छ। ब्यास नगरपालिकाले पृथ्वी राजमार्ग अन्तर्गत दमौली बजारमा अनधिकृत रूपमा ठड्याइएका संरचना हटाउन आग्रह गरेको छ। केही घरधनी सम्पर्कमा नआएका, केहीले मुआवजाको पहिलो किस्ता बुझेर पनि संरचना हटाउन ढिलाइ गरेकाले चैत्रभित्रै त्यस्ता संरचना हटाउन नगरपालिकाले आग्रह गरेको हो। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 2 मा श्रीमान श्रीमती मृत फेला परेका छन्। वडा अध्यक्ष प्रकाश बहादुर घरती छेत्रीले सूर्यबहादुर घरती र उनकी श्रीमती गमला घरती घरभित्रै मंगलबार बिहान मृत फेला परेका हुन्। घटनास्थल हेर्दा कसैले हत्या गरेको जस्तो देखिन्छ। वडाध्यक्ष घरतीले भने घटनास्थल रक्ताम्य रहेको छ। प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। सत्ता गठबन्धनले सबै प्रदेशमा मुख्यमन्त्री आलोपालो गर्ने गरी भागबण्डा टुङ्गो लगाएको छ। सहमति कार्यान्वयन भए सबैभन्दा धेरै सुदूरपश्चिममा मुख्यमन्त्री हुनेछन्। चार दलले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएकाले त्यहाँ हरेक 11 महिनामा मुख्यमन्त्री फेरिनेछन्। अनि खबरमा अब बाँकी खबरहरू। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम हिनामिना आरोपमा संसदीय छानबिन समिति गठनको माग गर्दै आएको कंग्रेसले हिजोको बैठकमा अरू दुईजना नेता समेत आरोपित रहेको दावी गरेको हो। प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै कंग्रेसका सांसद विरोधमा उठेका थिए। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीका तर्फबाट बोल्दै कंग्रेसका सांसद रामकृष्ण यादवले गृहमन्त्री लामिछानेलाई लागेको आरोपका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग दोहोर्याए। साथै उनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहेका अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का नेता बुर्लाकोटी आरोपित रहेको दावी समेत गरे। डीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपियाँ भन्दा बढी रकम फिर्ता नपाएको र त्यस सहकारीको सञ्चालक समितिको सदस्यमा कविन्द्र बुर्लाकोटी समेत रहेको यादवले बताएका छन्। यसैबीच संसद भवन अगाडि पत्रकारसँग कुरा गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पार्टीका नेताहरूको नाम जोड्दैमा आत्तिहाल्नु नपर्ने बताए। पत्रिकामा छाप्दैमा दोषी नहुने भन्दै उनले प्रमाणित भएको कुरा र हल्ला प्रचारबाजीमा फरक रहेको बताए। चालु आर्थिक वर्ष 2081-80-81 मा नेपालको आर्थिक वृद्धि 3.3% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। साउथ एसिया डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै यस्तो प्रक्षेपण सार्वजनिक गरेको हो। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। गत जनवरी पुसमा विश्व बैंकले नेपालको आर्थिक वृद्धि 3.9% हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। अहिले त्यसमा पनि घटाएको हो। गत आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि 2.2% रहेको थियो। आगामी आर्थिक वर्ष नेपालको अर्थतन्त्र 4.6%ले विस्तार हुने प्रक्षेपण समेत विश्व बैंकले गरेको छ। सन् 2026मा भने 5.3% आर्थिक वृद्धि हुने अनुमान उसले गरेको छ। यो वर्ष मूल्य वृद्धि 6.7%मा सीमित हुने तथा आगामी वर्षहरूमा क्रमशः 6% र 5.5%मा सीमित हुने प्रक्षेपण विश्व बैंकको छ। विश्वमा तेलको मूल्यमा कमी आउने अपेक्षा गरिए भएकाले नेपालको मूल्य वृद्धि पनि नियन्त्रणमा रहने अपेक्षा उसको छ। विश्व बैंकका वरिष्ठ अर्थशास्त्री गानियु मिजियानाले पुँजीगत खर्चको कार्यान्वयन कमजोर रहेको र त्यसले आन्तरिक माग घटाएको बताएका छन्। यसले निजी क्षेत्रको लगानी पनि बढ्न सकेको छैन। उनले भने राजनीतिक अस्थिरताका कारण पनि निजी क्षेत्र लगानीका लागि उत्साहित छैन। आज हिजो 67औं राष्ट्रिय सहकारी दिवस देशभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सहकारी अभियानको सम्भवतः सबैभन्दा ठूलो पर्वका अवसरमा देशैभर नै प्रारम्भिकदेखि केन्द्रीय निकायका साथै सहकारी विभागले हिजो विभिन्न कार्यक्रम आयोजना गरे भने केहीले साताव्यापी रूपमा कार्यक्रममा गरेर सहकारी दिवस मनाएका छन्। 67औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा पोखरामा पनि प्रभात फेरी, साइकल र्याली, रक्तदान, सरसफाई लगायतका कार्यक्रमहरू भएका छन्। पशु अधिकार कर्मीले बाघलाई सार्वजनिक प्रदर्शनका लागि नराख्न माग गर्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले विश्व वन्यजन्तु कोष नेपालको कार्यालय अगाडि प्रदर्शन गर्दै वन्यजन्तुमाथि भइरहेका सबै किसिमका क्रूरता अन्त्य गर्न माग गरेका हुन्। चितवन राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिएका दुईवटा बाघलाई भरतपुरमा खोरमा राखेर प्रदर्शन गरेको छ। भरतपुर भ्रमण वर्षका अवसरमा निकुञ्जले बाघको अवलोकन गर्न सकिने व्यवस्था गरेको हो। त्यस्तै पर्सा राष्ट्रिय निकुञ्जमा खोरमा राखिएका तीनवटा बाघ मरेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सिरियाको राजधानी दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा आक्रमण हुँदा सैन्य कमान्डर सहित 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इरानको कुर्द फोर्सका commander brigadier general Mohammad Reza Zahedi, deputy brigadier general Mohammad Hadi Haji Rahimi लगायत रहेको बीबीसीले जनाएको छ। मोहम्मद रेजा जाहेदी इरानका शीर्ष कमान्डर मध्येका एक रहेका छन्। यो आक्रमण कसले गरेको हो भन्ने खुलेको छैन। इरान र इजरायल बीच यस प्रकारको हत्याको इतिहास भए पनि इजरायलबाट हालसम्म कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन। इजरायलको सेनाले विदेशी मिडियाको रिपोर्टमा कुनै टिप्पणी नगर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। सिरियाको रक्षा मन्त्रालयले आक्रमण इजरायलले गरेको जिकिर गरेको छ। इजरायली एयरक्राफ्टले गोलान हाइट्सबाट इरानको वाणिज्य दूतावासमा आक्रमण गरेको जनाएको छ। सिरियामा इरानको वाणिज्य दूतावास पश्चिमी मेजा स्थित एक हाइवेमा छ। सिरियाले इजरायलका केही मिसाइललाई खसालेको र केहीलाई रोक्न नसकेको पनि जनाएका छन्। यो आक्रमण स्थानीय समयअनुसार हिजो साँझ करिब 5 बजेतिर भएको हो। आक्रमण यति भयानक थियो कि ठूलो भवन पनि ध्वस्त भएको छ। इरान र सिरिया दुवै सरकारले आक्रमणको निन्दा गरेका छन्। राज्य स्तरीय क्लबसँग MSMS friendship cup त्रिकोणात्मक T20 cricket श्रृङ्खला खेल्न हाल भारत भ्रमणमा रहेको नेपाली टोलीले हिजो खेलिएको खेलमा बरोडालाई 27 रनले पराजित गरेको छ। जारी श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो जित हो। यसअघि आफ्नो पहिलो खेलमा नेपाली टोलीले गुजरातलाई हराएको थियो। मंगलबारको खेलमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 156 रन बनाएको हो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो सुदूरपश्चिम कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले आज राजीनामा दिने तयारी, सके बहुमत जुटाउने कसरत, नसके एक महिना सत्ता धकेल्ने जुक्ति। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माद्वारा विश्वासको मत लिने अडान, प्रचण्डलाई कर्णालीको चुनौती।
रेशम र रञ्जिताको शक्ति संघर्षले सुदूरपश्चिममा सत्ता संकट। इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन डीएसपी ठगबहादुर केसी भ्रष्टाचारी ठहर, 2 वर्ष कैद सजाय। प्रमुख प्रतिपक्षी कंग्रेसले संसदमा गृहमन्त्रीलाई बोल्न नदिने, सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्न चितवन कंग्रेसको माग। सफ्टवेयर निर्माण गर्ने कम्पनी कोटी भिटी प्रकरणमा 4 सचिव सहित 40 कर्मचारी तानिने निश्चित। पर्यटकीय राजधानीमा छैन पर्यटकको विवरण राख्ने संरचना र प्रणाली। मोगलिन पोखरा सडक विस्तार, चैत्रभित्र अनधिकृत संरचना हटाउन आग्रह। सत्ता गठबन्धनद्वारा सबै प्रदेशमा मुख्यमन्त्री आलो पालो भागबण्डा, 11 महिनामै मुख्यमन्त्री हेरफेर। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल र कविन्द्र बुर्लाकोटी समेत आरोपित रहेको कंग्रेसको दावी। माओवादी केन्द्रका नेता कालीबहादुर खाम पक्राउ। यो वर्ष 3.3% मात्रै आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। बाघलाई सार्वजनिक प्रदर्शनमा नराख्न माग गर्दै चितवनमा विरोध प्रदर्शन। 67औं राष्ट्रिय सहकारी दिवसमा पोखरामा पनि विभिन्न कार्यक्रम। सिरियामा हवाई हमला, इरानका सैन्य कमान्डर सहित 7 जना मारिए। र कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशमा आज मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
तपाईँको।